के हुँदैछ यहाँ? के हो?
कोही त कसैको छैन। ल आउनुहोस् आउनुहोस्,
कता के कता आउनु? म किन आउनु? लु बढी म आएँ।
12। भरे यो गरेर
के हुँदैछ यता? कुराकानी हुँदै रहेछ यता। काका यो के गर्न आँट्नुभएको?
हेलो।
के गर्न आँट्नुभएको?
चारजना भए चारजना भरे चिया खानु भनेर
ए खोर्सानी रोप्ने अरे।
धेरै दिनको बादमा पो तपाईँसँग भेट भयो त हौ,
गाउँको पिठो ल्याएको रहेछ, पिठो हालेर चिनी अनि फेरि चिया हालेर
होइन? ल यहाँ अब काकाले चाहिँ खोर्सानीको चजो पाजो मिलाउँदै हुनुहुन्छ। यहाँनिर बडीबाले हाम्रो मुनालाई के सुनाउँदै हुनुहुन्छ?
खायो खायो सकेर सबैले खायो।
के को कथा सुनाउनु भएको बडीबा?
त्यसपछि जाँदा सबैलाई चिया खाएर जानेछु भन्थे नि।
के को कथा हो? लु यहाँनिर केराको ऊ पनि रहेछ।
अनि मैले त सोधेको पनि थिएन, के थिएन।
बडीबाको कथा निरन्तर छ।
माइती के सारी भनेर आफू मऱ्यो बुढासोकी भनेर भन्यो। र छिरिक्क कहिले त्यसको मुख खालि हँसिलो मात्रै छ,
कहाँको हो बडीबा? बडीबाले फेरि सुन्नै खोज्नुहुन्न कथा। के को हँसिलो कथा हो? बडीआमा पनि आउनु, यहाँ आउनु न बडीआमा, यहाँ के हुँदैछ?
कालो कसैको हुँदैन।
बुढा कमाएपछि हँसिलो हुन्छ नि त।
अनि हुनेको हुँदौरो नहुनेको पुनौरो पुनौरो र मेरो
को के को पिदौरो हो बडीबा? के हो बडीआमा? के हो?
कुदाउरोकै काम छ त, जति हुने र नहुने। अब
अब
के हेर्दै हुनुहुन्छ बडीआमाले पनि?
हुनेको र नहुनेको अब
आज हामी यस्तो माहौलमा छौँ, घर छेउमा के रहेछ भनेर आउँदा बढिया के भन्न आँट्दै हुन्थ्यो? यस्तो औँला ठडाएर के भन्दै हुन्छ नि?
के भनेको विदेशबाट ल्याएको पो होला त यो मालिक त विदेश गएर यो जिनिस नि।
के चाहिँ यो जिनिस विदेशबाटै ल्याएको बढिया। अब यहाँ किन्न सकिँदैन त, महँगो पर्छ नि त, विदेशमा कमाउने बेलामै किन्ने पर्छ
यहाँ अलिक महँगो पनि पर्दो रहेछ, कति
हो त बढिया। ल बढिया
1200 कि 1500 गरेर हाम्रो नि अस्ति
15,000 चाहिँ होला नि, के को सय हौ?
र त
बढियाले ल्याउनुहुन्छ बाह्र त। के हो मुस्कान त तपाईँको सेकस छ त नि, सेकस छ त मुस्कान त।
के को मुस्कान के यस्तो छ
जहिले खुसी हुनुपर्छ भनेको त्यही भनेको।
त्यस्तो छ नि
आजभोलि बढियामा र बढीबाको मुहारमा खुसी देखेर मलाई पनि खुसी लाग्छ क्या।
हो र।
अनि जहिले यसरी मुस्कुराउनु पर्छ नि। मरेर लाँदा के लिएर गइन्छ लु भन्नु त बाबा, ए बढीबा?
हो मरेर लाँदा त जन्मिँदाखेरि
लु
कसरी जन्मिन्छ, जाने बेलामा के लान्छ र?
यहाँ सुन्नु न, जन्मिँदा हामी रुँदै जान्छौँ अरे होइन? ए रुँदै जन्मिन्छौँ नि, मर्दा पनि फेरि रुवाएरै जान्छौँ अरे क्या। त्यस्तो खालको बन्नु पऱ्यो नि हामी, हो किन भन्नु त?
त्यो त
यस्तो मान्छे थियो बिचरा लै लै भनेर रुँदै यो वाज्या लादी भनेर गाली गर्ने खालको बनियो भने त त्यहाँनिर ढुङ्गाहरू होला हौ।
ढुङ्गा पर फ्याँक्नु
त्यहाँ बढियाले के नि के, ओहो हो।
अब
अनि बढीबा
हुनेको र नहुनेको चुनाउरो र पुनाउरो भनेर भन्छु। त्यो
हुनेको हुँदौरो
नहुनेको पुनाउरो अरे, नहुनेको चाहिँ पुनाउरो अरे।
के भनेको त्यो चाहिँ?
त्यो घन्टा को नि अस्ति कहाँ हाम्रो गाउँको पर
नाना पनि उताबाट हाँस्दै हुन्छ। कहाँ हुनु के गर्दै हुन्छ नाना चाहिँ?
हँसियाघरमा सङ्गतिमा जाँदाखेरि अलिअलि
छोडिदिनु हो त्यो पिदौरो कुरा नगरौँ।
खुस्रिन मात्रै छाडेको थियो।
ए पर अब ठिकै हो त नि, ढुङ्गै ढुङ्गा रहेछ हौ त्यहाँ त।
यति बेला त जलाई
ल अहिले हामी एकछिन खिचिदिएको नि त, एकछिन यहाँ के हुँदो रहेछ भनेको त यस्तो पो हुँदो रहेछ त। सुवेदी काका त्यहाँनिर गर्दै, बढियामा र मुनाले त्यहाँ के सुन्दै, म भनेको यतातिर भिडियो गर्दै,
यहाँ छ नि ढुङ्गा, यहाँ छ नि यो ढुङ्गा भएपछि झारो बिग्रिहाल्छ।
त्यस्तो छ है, त्यस्तो छ। ए यतातिरको पनि देखाइँ। यहाँ हेर्नु, यो फुल कति मजाले फुलेको छ, यो फुल कति मजाले फुलेको छ। यो फुलको नाम के हो? यो चमेली फुल हो कि लिली फुल हो? कसले जानेको छ यसको नाम? लु भनिदिनु होला। अर्को फेरि यो के फुल हो? ल हेर्नु त, यो चाहिँ गोदावरी होला हो। ल एन्जेलिना जोली हो कि के हो? फेरि यता हेर्नु न, यो के गरेको हो हाम्रो मुनाले? यस्तो गरेको छ हजुर, यस्तो हजुर।
अब यो एक गिलास पानी दिनुहोस् न त अब एक गिलास पानी
पानी खाने? ल
यो किन यसरी गाँठो पारेको नि?
हजुर।
अब उखेल्ने बेलामा मलाई के को गाँठो पारेको
खै के यो मुनाले जान्दछ किन गाँठो बनाएको भने, जति गाँठो बनायो त्यति ठुलो गाँठो ठुलो हुन्छ अरे क्या बढी।
भनौँ।
ल म पानी ल्याइदिन्छु।
अलिक परिश्रमै हुनु पर्दो रहेछ। यो पनि अलिक राम्रो जस्तो उतो अङ्करी बुहारीको धेरै त होइन, 50-60वटा जस्तो बोट लसुनका।
दाना
तर हौ यो कुरा नि
दाना चाहिँ ठुला, ए बोट पनि ठुलो,
दाना पनि त ठुलो, तर दाना त नहेरेको जहाँ बोट ठुलो भयो दाना पनि ठुलै हुन्छ नि हौ,
जेको पनि त्यही त हो नि, बोट ठुलो हुँदैन त दाना पनि ठुलो।
दाना पनि ठुलो हुन्छ।
ल ल ल
अलिकति राम्रो यो के अरे ढोका जस्ता तिन खेप म त्यो सागरिया घरमा पुगेँ।
तपाईँको
यहाँदेखिको पर जाने एकैछिन कस्नु गयो जति टाढा छ हो, तर्केर बेला लाठी टेकेर त्यो ठाकुरे नि पर जान्छु, घरै नै भेट्दिनँ।
कसकोमा गएको? ए अँ अँ
अनि बुढी चाहिँ भने जानुहोस् बाबा जानुहोस्, म छोरालाई फोन गर्छु, कराएर फोन गर्छु, नभए बज्यैलाई त्यो दोकानमा बस्न दिन्न नि भने। म चाहिँ होला भने आएँ। अनि ओह्रालो आउँदा आउँदा आउँदै मेरो बुहारी के खाएर जानुहोस् न त हजुरबा भन्यो। लु त भन्यो। अनि म बिगर्दामा किन ठुलो हुनु, लु हुन्छ छिटो पकाउन, अब घाम चर्किँदैछन्, म हिँड्न सक्दिनँ भने।
भन्नु न भन्नु, यहाँ फोटो हेरेर पनि गजक्क परेर।
त्यहाँबाट
आयो
त्यसो भनेपछि आएँ चिया त सेलाइको नै खाएर आएँ। अलिक ढिलो ढिलो आउँदा त एकदम नसुतेको रहेछ त्यो छोरो चाहिँ हेर्छ केही न केहीको गुवाजो हो, त्यो ठकुरो छोरो नि, त्यो चिग्रे हो, त्यो चिग्रे नै हो त्यो, केही न केहीको चिग्रे।
कहाँ कसको छ त्यो? ए ए ए ए तिग्रे
अनि हेर भाइ म 3 बाजी भयो तेरो घरमा म गएको, हेर लाठी टेकेर म यसरी हिँडेर गएको हुँदाखेरि बाउ अब घरमा छैनन् भनेपछि त आमाले भन्यो छोराले काटिदिन्छ, म फोन गर्छु जानुहोस् भनेर भन्यो। घरबाट यस्ता साथीहरू आउँछन्, खुर्किँदैन भनेको छ खुर्की। अनि छैन अरूको दिँदा कसरी लिन्छ, 50-60 रुपियाँ पैसा लिन्छ। हेर मेरो साह्रै धेरै जतिकै भनेको अब सङ्गति हुने दिन आइहाल्यो, राम्रो जस्ता कसो भनेर भनेको चाहिँ म काट्दै काट्दिनँ, म मानेन नि हौ, मानेन।
मानेन भयो,
अनि बेलुका अनि
यता आउनु न काका।
बजारबाट अलिक ढिलो ढिलो जस्तै सात पर्ने भयो। बेलुका आउँदा अरू अरू घाउ थियो, त्यो चाहिँ सुतिरहेको रहेछ दोकानमै, दोकानमा सुतेको रहेछ। हेर भाइ आमाले भने छोराले काटिदिन्छ जानुहोस् म फोन गर्छु भने। 3 बजी भयो तेरो घरमा म गएको, के मैले माफती काट्न लगाएको, तेरा बाउलाई बेडमा जान्दिनँ जान बाउ के छ भाइ,
ए बालीमा काट्नु भएको छ?
बारीमा छ र त। अनि पछि पछि कपडा दोकान यो बुढा बाउ छ कान्छे उठ्यो बसेको कान्छे छोडेर उठिरहन्छन्। यो चाहिँ हो राउत बाबाले भनेको चर्किया घाममा उहाँदेखिको उहाँ जानु बाढी पो दिएको छ त, तार पऱ्यो भने घरमा गएर काटिदिन पर्छ है भनेर कुरा छाप है कपडा दोकानहरू। त्यसो भनेपछि अनि म अब त्यो मुलासँग के भन्नु, हेर भाइ म अब रात पऱ्यो, म घरमा पुग्न धेरै राति हुन्छ, म घर जान्छु। भोलि बिहान अबदेखि दारी काट्न भनेर म तेरो घरमा म आउँदिनँ, तेरो बाउ कि यहीँ दोकानमै हुनु या दोकानसम्म म आउँछु कि दोकानमा आउँछु, होइन भने तेरो बाउ मेरो घरमा आएर साइकलमा हिँड्छ, साइकल कुदाउँछ, खुर्छ साइकलमा आएर फर्किदिन कति बेर लाग्छ र, तँ धेरै ठुलो भइस् भइहाल्यो भोलि चाहिँ तेरो बाउलाई भन है भने।
भन्नुभयो।
त्यसो भन्दा पनि बोलेन, हुन्छ पनि भन्दैन हुँदैन बोलेन। म आफ्नो बाटो आएँ। हिजो चाहिँ गाईमा पर बानी चाहिँ लुगाले अनि सार्दिन पऱ्यो भनेर घरतिर फर्केर अन्त उपरतिर रहेछ नि बाख्रा झाँगहरू गरेर त्यो ठाकुर बराउँदो रहेछ मैले सुन्ने। अनि ह बडबा त्यहाँ एउटा मान्छे बराउँछ, हेर्नुहोस् तपाईँले बोलाएको छ भन्यो। त्यहाँबाट गाई सारिदिएर यत्र यत्र हाँगा हाँगै लडाएको रहेछ त्यहाँदेखि त्यहाँपछि चढा डाला लिएर अनि फेरि आयो। भरे चाहिँ त्यो ठाकुर रहेछ। अनि फेरि आएर अनि के म गयो नि दोकानमा पनि, अनि फेरि घरैमा फर्किदियो।
ए
अरू अलिकति चाहिँ नभनिकन के यहाँ यो मलाई
ल ल, यहाँ सुन्नु, मैले बुझेँ। यहाँ तपाईँले कराएदेखि घरै आयो होइन, घर आएर गरिदियो। यहाँ भन्नु त अबदेखि यस्तो वृद्ध भएको पाएको मान्छेलाई घरमा घाममा आइरहन सकिँदैन होइन।
हो।
अब घरमा तपाईँले एकचोटि इटारामा जाने, खबर दिने होइन, म आएको थिएँ पठाइदिएँ है, म सक्दिनँ धपेटियो, तपाईँ हिँड्न नसकेको मान्छेलाई हो किन भन्नु त।
अनि
आखिरी पैसा बालीको पैसा दिएको छ, धान दिएको छ।
1500 दर्जा छ, डेढ मन धानको भाउ कति हुन्छ हो?
अँ त्यही त, कुरै नगरौँ न। अनि त्यो दारी खौरिन त हो,
हो, अहिले कपालको
कोही कोही बेला हो।
उनै छ। त्यसो भने तिनमाथि जान्छु, भेटिँदैन मान्छे त छैन।
ल ल, त्यो रहेछ है। मैले यहाँ भिडियो बनाएको नि तपाईँको सम्झनामा होइन। ल ल, अब गरियो नि, के को गरिस्।
सम्झना गरेर बाबा
लु अब जमानामा तपाईँको उमेर हुँदाखेरि गाउने गीतहरू सुनाउनु त एक दुईवटा।
गाउने कता जानेको चाहिँ छैन, अब त बुढी
फेरि छैन भन्नु त तपाईँहरूको ऊ बेलामा त झोडै झोडा हुन्थ्यो अरे होइन। सुन्नु न, पहिले पहिले त भन्नु त, यता हेर्नु न, ऊ त्यहाँ झोडै झोडा हुन्थ्यो अरे, यहाँ रुखै रुख रुखै रुख। पहिले तपाईँहरू सब
हो त सबै सालघारी थियो। अरू अशोक त के भन्नु गर्नु हो। अब म पनि अब 80-85 वर्ष भइ उमेर भइहाल्यो। गाला साला त यस्तै भएको छन्, गाला पनि यस्ता भए।
गाला त त्यो
अब
यहाँ सुन्नु न, ती कुरा छोडिदिनु, ती कुरा चाहिँ छोडिदिनु। उहिले उहिले तपाईँहरूले तरुनीहरू पठाउँदा कस्तो गीत गाउनुहुन्थ्यो भन्नु त, मलाई पनि अब त्यो काम लाग्ला कि भनेर नि
के भन्नु हो अब ऊ ढोकाले छोडिदिनुहोस् न।
भन्नु न। ए उता उसलाई के सोध्नु, तपाईँको पो त,
म त के अब अरुणाको कर्दै माछो कमर खोला धाउँछ, बुढा पोइको ओछ्यान आउँदा जाँगर मरेर आउँछ अरे।
तपाईँ ऊभन्दा जेठो।
सुन मान्छे तन्नेरी पोइ बाबु सजिलो हुन्छ हो।
अब कठै
चाउरी परेर एक मुठीको भइसक्यो, के छ र त खालि ओछ्यानको मात्रै कुरा गरेको।
अरुणाको कर्दै माछो कमर खोला धाउँछ, बुढा पोइको ओछ्यान आउँदा जाँगर मरेर आउँछ अरे।
भइसक्यो।
अब तन्नेरी पोइ बाबु ओछ्यान आउन पनि मजा हुँदो रहेछ।
फुल फुलेको मौसममा यो साँझको शीतल वातावरणमा दरर दरर। यहाँ हेर्नु न बढी, फुल फुलेको मौसममा यो साँझको शीतल वातावरणमा।
उहाँ के छैन, उहाँ अनुहार फोन पनि हेर्न, तिम्रो र मेरो अनुहार हेर न, र त्यस्तै हो तिम्रो र मेरो हेर त उहाँ अनुहार कस्तो छ त्यो
अनुहारले होइन क्या, गानामा डुब्नु न भनेको, तपाईँ अनुहारमा पो डुब्नु भएको छ।
अनुहार पनि त हेर्नु पर्यो नि हौ। र
अनुहारमा के छ, मन तपाईँको सफा छ होइन, मेरो पनि सफा छ, मन खुसी बनाउनु पर्छ हो किन हेर्नु त।
हेर
के गर्नु, तपाईँ जस्तै हुन्छु म पनि एक दिन।
पैसा कति कमाएको छ अब,
पैसाको कुरा नगर्नु न हे बढीमा पनि। यहाँ म के भन्दैछु तपाईँ पैसा अहिले आएर पनि पैसै।
पैसै के भयो त, पैसै के भयो त अब।